कांग्रेस, एमाले र नेकपाको सरकारका मन्त्रीहरूले सम्पत्ति विवरण नबुझाउँदा चुप्प लाग्ने विद्यार्थीहरू सम्पत्ति विवरण बुझाएपछि नयाँ सरकारको गर्दैछन् यसरी विरोध। मन्त्रीहरूको सम्पत्ति सार्वजनिक भएपछि सुदन गुरुङमाथि उठ्यो प्रश्न। सुदन गुरुङले मेटाए लेखेको स्ट्याटस, राजीनामा माग। सुनखानी प्रधानमन्त्री, शेरखानी गृहमन्त्री भन्दै काठमाडौँमा प्रदर्शन, स्रोत खुलाउन माग। सभामुख ठाकुरद्वारा पदभार ग्रहण, सरकारी कार्यालयमा क्लिन अप, बिचौलिया हट्दा यस्तो छ अवस्था। कोरोला नाकामा माइक्रो दुर्घटना हुँदा चालक घाइते। चौतर्फी आलोचनापछि गृहमन्त्री गुरुङले हटाए गरिब हुनु गल्ती भन्ने लेखेको स्टोरी। वन वातावरण तथा जलवायु मन्त्रालय सुदृढीकरण गर्न वन प्राविधिक सङ्घको सुझाव। आफ्नो सम्पत्ति विवरणको बचाउ गर्दै गृहमन्त्रीले लेखे स्ट्याटस, जवाब दिइन रक्षा बमले। आफै कमाएको पैसामा पनि नेकपा एमालेको भातृ संगठनको डाहा, अखिल क्रान्तिकारीको नारा, सुनखानी प्रधानमन्त्री, शेरखानी गृहमन्त्री गरे यसरी आन्दोलन। फेरि विवादमा गृहमन्त्री सुदन गुरुङ, पत्रकार महासंघको केन्द्रीय सदस्य विकास बन्जाडे निलम्बित। संसदीय सुनवाई समितिमा राष्ट्रिय सभाबाट 3 सदस्य मनोनित। बागमतीका सांसदहरूसँग प्रधानमन्त्रीले गरे छलफल, के के विषयमा भयो त कुराकानी, यसको पुरा जानकारी। आलोचना बढेपछि गृहमन्त्रीले हटाए सम्पत्ति विवरण लेखेको पोस्ट। अकल्पनीय परिवर्तनको साक्षी 2082 युवाको अग्नि परीक्षा, क्रियाशील सदस्यता खारेज नगरिएको महामन्त्री द्वयको स्पष्टति। गृहमन्त्री सुदन गुरुङको अभिव्यक्ति पदीय मर्यादा विपरीत भएको रक्षा बमको भनाई। नेपाली कांग्रेसको क्रियाशील सदस्यता खारेज होइन, व्यवस्थित र अदावधि गर्न लागेको हो कांग्रेस महामन्त्रीहरूको भनाई। नेपाली कांग्रेसमा बढ्यो किचलो। गरिबको भोट धनीको शासन, सुदन किराँतीको भनाई। विगतको कमजोरी सच्याउँदै समितिको निर्देशन कार्यान्वयन गर्न सरकारलाई सुझाव। पूर्णबहादुरको चेतावनी युक्त विज्ञप्ति लगाते कांग्रेसले डाक्यो अनुशासन समितिको बैठक। पूर्व मन्त्री सुदन किराँतीको टिप्पणी, गरिबको भोटमाथि धनीको शासन, खाने पानीका लागि 2 घण्टा धाउने चुरे क्षेत्रका बासिन्दा रातो मच्छिन्द्रनाथको रस धमाधम बनाइँदै। सरकारले राम्रो कामको सुरुवात गरे कांग्रेसले सहयोग गर्छ, महामन्त्री पौडेलको भनाई। गृहमन्त्रीले रक्षाबमको प्रश्न, गरिब हुनु अपराध हो भन्न कति बेर लाग्ला र बढ्दो महिला हिंसा सुस्त न्यायको गुनासो म कर्णनाली। गृहमन्त्री गुरुङको आलोचना गर्दै रक्षा बमले भनिन् बेलैमा सच्चिनु। विद्युत महसुल नतिर्नेलाई प्राधिकरणको चेतावनी, समयमै नबुझाए कारबाही हुन्छ। सदस्यता खारेजी लगायतको विषयमा कांग्रेस संस्थापन इतरको अर्को विज्ञप्ति। सभामुख अर्यालको पूर्व सभामुख दुवै घिमिरे र सापकोटासँग भेटवार्ता, के के विषयमा भयो त कुराकानी। माधवकुमार नेपाल विरुद्ध भ्रष्टाचारको मुद्दा बुधबार अदालतमा सुनवाई हुने। डोल्पामा सडक खन्ने क्रममा घरमाथि खस्यो डोजर, 2 घरमा क्षति। भक्तपुरमा ठडाइयो हात नभएको लिङ्गो। सभामुखसँग उपसभामुखको पहिलो शिष्टाचार भेटवार्ता, के के विषयमा भयो त छलफल। भाडा नतिर्ने भृकुटी मण्डपका 20 कार्यालयमा ताला, ऋषि धमलाको क्लबदेखि पुस्तकालयसम्म। पूर्णबहादुर खड्काले कार्यवाहक सभापतिको हैसियतमा गगन थापा पक्षलाई दिए कडा चेतावनी। पूर्व सभामुखसँग अर्यालले गरे छलफल। अब अधिवेशनतिर लागौं, अदालततिर होइन, महामन्त्री पौडेल। मन्त्री परिषदको सदस्यको सम्पत्ति स्रोत छानबिनको माग गर्दै फोटो प्रदर्शन। गाजासहित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट एकजना पक्राउ। राजनीतिमा युवा पुस्ताको बढ्दो संलग्नता उत्साहको विषय हो, पूर्व राजा ज्ञानेन्द्र शाहको जिकिर। चौतर्फी आलोचनापछि गृहमन्त्री गुरुङले हटाए गरिब हुनु गल्ती भन्दै लेखेको स्टोरी। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपाली खबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। पूर्व राजा ज्ञानेन्द्र शाहले राज्य सञ्चालन र राजनीतिमा युवा पुस्ताको बढ्दो संलग्नता उत्साहको विषय भएको बताएका छन्। देश र समाजलाई प्रगति पथमा अगाडि बढाउन युवाहरूको भूमिका महत्त्वपूर्ण हुने चर्चा गर्दै उनले शिक्षित देश बुझेको र आधुनिक प्रविधिमा पोख्त युवाहरूको सक्रियताले राष्ट्रलाई फलदायी बनाउने विश्वास व्यक्त गरेका छन्। नयाँ वर्ष 2083 को उपलक्ष्यमा सोमबार र स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपालीहरूलाई सुख र शान्तिको शुभकामना दिँदै पूर्व राजा शाहले विगतका कमजोरी र त्रुटिहरूलाई सच्याएर अगाडि बढ्नुपर्नेमा जोड समेत दिएका छन्। उनले विगतमा भएको केही वर्षदेखिको देश अपेक्षित विकासको साटो पछाडि धकेलिँदै गएकोमा चिन्ता प्रकट गर्दै राजनीति र प्रशासनिक प्रणालीमा गएको फेरबदलमा केवल सतही मात्र साबित भएको टिप्पणी गरेका छन्। दलीय राजनीतिको खिताचानीले गर्दा राष्ट्रको श्रीवृद्धि ओझेलमा परेको र देश एउटा प्रयोगशाला मात्र बनेको उनको भनाइ छ। पूर्व राजाले आफ्नो सन्देशमा देशको वर्तमान आर्थिक अवस्थालाई उकास्न र छिमेकी राष्ट्रहरूको साथै बाह्य शक्ति मित्र राष्ट्रहरूसँग सम्बन्धलाई थप सुदृढ प्रगाढ बनाउन अहिलेको मुख्य आवश्यकता रहेको उल्लेख गरेका छन्। आन्तरिक सुरक्षा व्यवस्थापन कमजोर हुँदा नागरिकको असुरक्षा र अभावको सामना गर्नु परेको तर्फ संकेत गर्दै उनले सुरक्षा अङ्ग र सेवा सुविधाहरूलाई चुस्त दुरुस्त बनाउन राज्यको गम्भीर ध्यान आकर्षण गराएका छन्। यसैगरी शाहले परनिर्भरता र पराधीनताबाट देशलाई जोगाउन हरेक क्षेत्रमा आत्मनिर्भर र स्वाधीन बन्नुपर्नेमा जोड दिएका छन्। देशको स्रोत र शक्तिलाई सही सदुपयोग गर्दै स्वधर्म, स्वसंस्कृत र मौलिक कलाकृतिको सम्वर्धन गरेमा मात्र राष्ट्रको गौरव बढ्ने उनले तर्क गरेका छन्। निषेध, टुटफुट, दण्ड र विद्रोहले मुलुकलाई कमजोर बनाउने बताउँदै उनले आपसी रिसराग र प्रतिशोध त्यागेर जनचाहना अनुसार संवाद, सहमति र सहकारको माध्यमबाट संवैधानिक समाधान खोज्न सबै पक्षलाई आह्वान गरेका छन्। नेपाललाई शान्ति र प्रगतिको मुलुकको रूपमा देख्न चाहने बताउँदै पूर्व राजा शाहले सबै नेपालीले न्याय, शान्ति र सुख पाउने अभिलाषा व्यक्त गरेका छन्। गृहमन्त्री सुदन गुरुङले आफूले सार्वजनिक गरेको सम्पत्ति धेरैले आलोचना गरेपछि गरिब भएर जन्मिनु गल्ती नभए पनि गरिब भएर मर्नु गल्ती भएको भन्ने पोस्ट हटाएका छन्। के पाइस नेपाली केरा बोलको गीतलाई पृष्ठभूमिमा बजाएर गुरुङले लेखेको पोस्ट पनि उनको आफ्नो भनाइ भने होइन। माइक्रोसफ्ट कम्पनीका संस्थापक बिल गेट्सको भनाइ सार्वजनिक गरेका थिए उनले, तर उनले साभार भएको जनाएका थिएनन्। गृहमन्त्री सुदन गुरुङले 61 लाख बैंक ब्यालेन्स, 79 तोला सुन र 4 करोड बढीको सेयर, 47 लाखको गाडी अनि हदबन्दी भन्दा बढी परिणामको जग्गा परिवारको देखाएका थिए। त्यसमा चौतर्फी आलोचना भएको थियो। आलोचनापछि उनले फेसबुकमा पोस्ट गरेको स्टोरी पनि हटाएका छन्। त्यस्तै अखिल क्रान्तिकारीले मन्त्री परिषदका सदस्यहरूले सार्वजनिक गरेको सम्पत्तिको स्रोत खुलाउन तथा सम्पत्ति छानबिन गर्न सरकारमाथि दबाव सिर्जना गर्ने उद्देश्यले विरोध प्रदर्शन गरेका छन्। उक्त संगठनले आज माइतीघर मण्डलामा विरोध प्रदर्शन गरेका छन्। प्रधानमन्त्री बालेन्द्र शाह लगायत मन्त्रीहरूको सम्पत्ति स्रोत सार्वजनिक गर्न माग गर्दै विद्यार्थीले काठमाडौँमा प्रदर्शन गरेका छन्। सोमबार विद्यार्थीले काठमाडौँको माइतीघरमा प्रदर्शन गरेका छन्। प्रधानमन्त्री शाहसँगै सबै मन्त्रीले सम्पत्ति सार्वजनिक गरेका थिए। सबै मन्त्रीले सुन र चाँदी देखाएका छन्। त्यसलाई विद्यार्थीले गरिबीको चमेली सुन दिने कोही छैन भनेर कटाक्ष गरेका छन्। उनीहरूले मन्त्रीलाई सुन बहार, जनतालाई महँगी उपहार, सम्पत्ति देखियो स्रोत कहाँ गयो, निलो झण्डा मन्त्री परिषद पहेँलो लगायतका नारा लगाएको लेखिएको प्लेकार्ड प्रदर्शन गरेका छन्। तर नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपाको सरकार रहँदा उनीहरूले मन्त्री परिषदले आफ्नो सम्पत्ति सार्वजनिक नगर्दा पनि चुइक्क नबोल्ने विद्यार्थीहरू अहिले बालेन्द्र शाह बालेन सरकारको विरुद्धमा सडकमा उत्रिएको भन्दै विरोध भएको छ। बालेन सहित अधिकांश मन्त्रीहरूको सुन, घर, जग्गा र शेयरमा लगानीमा अकुत लगानी भएको पाएपछि सम्पत्तिको स्रोत विद्यार्थी नेताहरूले खोजेका छन्। चमेलीको सुन्दिने कोही छैन भनेर नारा पनि लगाएका छन्। मन्त्री परिषदका सदस्यहरूको सार्वजनिक गरिएको सम्पत्तिको स्रोत खुलाउन र निष्पक्ष छानबिन गर्न सरकारमाथि दबाव सिर्जना गर्न अखिल क्रान्तिकारीद्वारा प्रदर्शन गरिएको छ। सोमबार माइतीघरमा सुनखानी प्रधानमन्त्री, शेरखानी गृहमन्त्री भन्दै उनीहरूको प्रदर्शन गरेको जानकारी आएको छ। उनीहरूले गरिबको चमेली सुन्दिने केही छैन भन्दै प्लेकार्डहरू बोकेर विरोध गरेका छन्। महामन्त्री सुनको बहार, जनतालाई महँगीको उपहार भन्दै उनीहरूले प्लेकार्ड बोकेका छन्। दिनदहाडे हत्या हिंसा गृहमन्त्रीलाई छैन चिन्ता खालका अभिव्यक्तिहरू उनीहरूले दिएका छन्। मन्त्रीहरूलाई सुनको बहार, जनतालाई महँगी उपहार जस्ता प्लेकार्डहरू बोकेका छन्। झण्डा निलो मन्त्री परिषद पहेँलो भन्ने खालका पनि उनीहरूले गरिरहेका छन्। राजनीतिमा नआएका र भर्खरै राजनीतिक सुरु गरेका व्यक्तिहरूले आफूले व्यक्तिगत रूपमा कमाएको सम्पत्तिको पनि यसरी किन विरोध गरिरहेको भन्दै सामाजिक सञ्जालमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका कार्यकर्ताले भने विरोध जनाएका छन्। त्यस्तै परराष्ट्र मन्त्री शिशिर खनालले प्रधानमन्त्री बालेन शाहको भारत भ्रमणको विषयमा टुङ्गो नलागिसकेको बताएका छन्। भारतीय प्रधानमन्त्रीबाट निम्तो आएको त भ्रमणको तिथि टुङ्गो नलागेको उनको भनाइ छ। आज मोरिससबाट फर्किए पश्चात त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारसँग कुराकानी गर्दै खनालले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको बधाई सन्देशसँगै भ्रमणको निम्तो पनि आएको जानकारी दिएका छन्। उनले पनि बधाईसँगै निम्ता पनि आएको थियो। अस्ति भारतका विदेश मन्त्रीसँग मेरो संवाद हुँदा पनि त्यो विषयमा छलफल भएको छ।
नयाँ सरकारले आफ्नो प्राथमिकता निर्धारण गरेर दुईवटा मन्त्रालय बीचको प्राविधिक संयन्त्रले आफ्नो काम पूरा गरेपछि उच्चस्तरीय राजनीतिक भ्रमण गर्ने कुरा मैले राखेको छु। नेपाल र भारतबीच 40 भन्दा बढी संयन्त्र रहेको र तीमध्ये केही निष्क्रिय अवस्थामा रहेको खनालले बताएका छन्। उनले थपे केही संयन्त्रलाई सक्रिय बनाउनु पर्नेछ। सबै संयन्त्रले आफ्नो काम गरेर प्राविधिक रूपमा तयार भइसकेपछि मात्र राजनीतिक भ्रमण सुरु गर्ने तयारी छ। परराष्ट्र मन्त्री खनाल नवौं भारतीय महासागर सम्मेलनमा भाग लिन चैत्र 27 गते मोरिसस प्रस्थान गरेका थिए। उक्त सम्मेलनको क्रममा भारतीय विदेश मन्त्री एस जयशंकरसँग खनालको साइडलाइनर भेटवार्ता भएको थियो। त्यस्तै गृहमन्त्री सुदन गुरुङले आइतबार साँझ सार्वजनिक गरेको सम्पत्ति विवरणमाथि प्रश्न उठेपछि सोमबार बिहान फेसबुकमा एउटा प्रतिक्रिया लेखे। उनको प्रतिक्रियामा आपत्ति जनाउँदै जेनजी अभियानकी रक्षा बमले फेसबुकबाटै जवाब फर्काएकी छन्। गृहमन्त्री गुरुङले लेखेका थिए, तिमी जन्मदै गरिब जन्मनु त्यो तिम्रो गल्ती होइन, तिमी मर्दै गर्दा गरिब मर्नु त्यो तिम्रो गल्ती हो। सरकारमा आउनु अगाडि बिना भ्रष्टाचार कमाएको पाप होइन, सरकारमा आएर भ्रष्टाचार गरेर कमाउनु पाप हो, चेतना भए उनले लेखेका छन्। आलोचना बढेपछि गृहमन्त्री उक्त फेसबुक प्रतिक्रिया हटाइसकेका छन्। त्यसको जवाफमा जेनजी अभियानकी रक्षा बमले आर्थिक हैसियतको हिसाबले कसैले बाँचिरहेको जीवन नै गलत भन्न नमिल्ने बताएका छन्। फिल्मी लाइनहरू फिल्मका लागि लेखिएका हुन्छन्, यथार्थमा जीवन भनेको सङ्घर्ष नै हो उनी लेख्छन्। आर्थिक हैसियतका हिसाबले कसैले बाँचिरहेको जीवन नै गलत भन्न मिल्दैन उनले अगाडि लेख्छन्। आज हाम्रो देशको 20% भन्दा बढी जनता गरिबीको रेखामुनि छन् र तपाईहरूको जस्तो आर्थिक हैसियत बनाउन अवसर राज्यले धेरै कम मानिसलाई दिएको हुन्छ। गरिब देशका धेरै जनताका लागि उच्च आर्थिक हैसियत बनाउने कुरा सपना जस्तै हुन्छ। जनताको आर्थिक हैसियत आज अझै समृद्ध बनाउन र यो राज्यको स्रोतको समीपतामा कारण सम्भव छ, न त तपाईहरूसँग यसको यथार्थपरक योजना नै छ। जनताले नै गलत ठान्ने प्रवृत्ति विरुद्ध दिक्क भएर नै तपाईहरूले यो अवसर पाउनु भएको हो। आज गरिब भएर मर्नु गल्ती हो भन्ने हो भने भोलि गरिब हुनु अपराध हो भन्न तपाईलाई कति बेर लाग्ला र उनले लेखेकी छन्। उता प्रतिनिधि सभाका उपसभामुख रुबी कुमारी ठाकुरले आजदेखि पदभार ग्रहण गरेकी छन्। यही चैत्र 27 गते प्रतिनिधि सभा बैठकबाट सो पदमा निर्वाचित उपसभामुख ठाकुरले सिंहदरबार स्थित कार्यालयमा पुगेर पद बहाली गरेका छन्। उपसभामुख ठाकुरले आज सभामुख डोलप्रसाद अर्यालसँग पहिलो औपचारिक भेट गरेकी छन्। सभामुख अर्यालले उपसभामुख अर्याललाई बधाई र शुभकामना दिएको सभामुख सचिवालयले जनाएको छ। त्यस्तै धादिङको ज्वालामुखी गाउँपालिका नेपालकै पहिलो नमुना स्वच्छ तथा सफा गाउँपालिकाका रूपमा औपचारिक रूपमा आइतबार घोषणा गरिएको छ। नेपाल सरकारको पूर्ण सरसफाई मार्गदर्शन 2073 को गाउँपालिकाको नीति कार्यक्रम र सफा स्वच्छ ज्वालामुखी अभियान अनुसार सबै वडाका घरधुरीमा सरसफाई सम्बन्धी सूचक पूरा भएपछि उक्त घोषणा गरिएको छ। घोषणा कार्यक्रममा प्रतिनिधि सभाका सभामुख अर्यालले पानसमा बत्ती बालेर तथा प्रतिबद्धता पत्रमा हस्ताक्षर गर्दै उद्घाटन गर्नुभएको थियो। उहाँले फिल्टर गरिएको पानी करुवाबाट पिएर सरसफाईको सन्देश दिनुभएको थियो। समारोहमा सम्बोधन गर्दै सभामुख अर्यालले भन्नुभयो, म धादिङको माटोको कसम खाएर भन्छु, म गलत काम गर्दिन, गलत नियत राख्दिन, सबै मिलेर ऐन नीति र कानुन बनाउनै पर्छ। उहाँले आफ्नो जिम्मेवारी निष्पक्ष र तटस्थ ढंगले पूरा गर्ने प्रतिबद्धता व्यक्त गर्दै आवश्यक ऐन नियम र नीतिहरू समयमै निर्माण गर्ने बताउनु भएको छ। साथै 1200 मेगावाट क्षमताको बुढी गण्डकी जलाशययुक्त जलविद्युत आयोजना निर्माणका लागि पहल भइरहेको र केही दिनमै परियोजना स्थलमा काम सुरु हुने जानकारी दिनुभएको छ। सभामुख भएपछि जिल्लामा पहिलो पटक औपचारिक कार्यक्रममा सहभागी हुन धादिङ आइपुग्नु भएका नेपाल पत्रकार महासंघ, स्थानीय पार्टी नेताहरू र जन्मथलोवासीले स्वागत गरेका थिए। गाउँपालिका अध्यक्ष यमनाथ दनौका अध्यक्षतामा सम्पन्न कार्यक्रममा उहाँले 2076 सालदेखि सरसफाई अभियानलाई प्राथमिकतामा राखी निरन्तर काम गर्दा आजको सफलता हासिल भएको बताउनु भएको छ। उहाँका अनुसार शौचालयको सुसूचित प्रयोग, हात धुने बानी, व्यक्तिगत सरसफाई, महिनावारी स्वच्छता, सुरक्षित खानेपानी, स्वच्छ भान्सा, वातावरणीय सरसफाई तथा फोहोर व्यवस्थापनमा गाउँपालिकाले उल्लेखनीय प्रगति गरेको छ। कार्यक्रममा प्रतिनिधि सभा सदस्य बोधनारायण श्रेष्ठले विकासको न्यारेसन्स परिवर्तन गर्नुपर्नेमा जोड दिँदै वर्तमान सरकारले जनमुखी सेवामा तीव्रता दिएको उल्लेख गर्नुभएको छ। उहाँले आफ्नो दलले सुशासन कायम गर्ने तथा चुनावमा गरेको प्रतिबद्धता अनुसार काम सुरु भइसकेको दावी गर्नुभएको छ। घोषणापछि गाउँपालिकाको दिगोपनका लागि सामूहिक रूपमा प्रतिबद्धता पत्र हस्ताक्षर गरिएको थियो। कार्यक्रममा जिल्ला संयोजन समिति धादिङका प्रमुख नवराज अधिकारीले जिल्ला स्तरीय अनुगमन समितिको निर्णय अनुसार सफा स्वच्छ गाउँपालिकाको प्रमाणपत्र अध्यक्ष दनौलाई हस्तान्तरण गर्नुभएको थियो। यसै घोषणासँगै ज्वालामुखी गाउँपालिकाले प्राप्त उपलब्धिलाई दिगो बनाउने र सरसफाईको उदाहरणीय अभ्यासलाई देशभर विस्तार गर्ने लक्ष्य समेत लिएको छ। ललितपुरको यातायात व्यवस्था कार्यालय एकान्त कुना प्रवेशद्वारमा बुधबार बिहान 11 बजे नै सुनसान जस्तै थियो। अन्य समयमा गेटदेखि नै सेवाग्राही र बिचौलियाको भिड देखिन्थ्यो। सेवाग्राहीलाई प्रलोभनमा पार्ने र छिटो काम गरिदिने बहानामा सक्रिय रहने बिचौलिया पार्किङमै सेवाग्राही तान्न आउने गर्दथे। तर बुधबार भने यस्तो दृश्य देखिएन। धोइटीबाट आएको उद्धव तिम्लिसिना र रेणु तिम्लिसिना दम्पतिले बिचौलियाको राज चल्ने कार्यालय यातायात कार्यालय पनि हो। गेटदेखि नै बिचौलियाले तान्न आउने, कर्मचारीले पनि बिचौलियाको काम छिटो गरिदिने जस्ता गतिविधि धेरै हुने गरेको सेवाग्राहीको गुनासो रहेको थियो। सरकारले सरकारी कार्यालयमा बिचौलियाहरू धमाधम पक्राउ गर्न थालेपछि बिचौलियाको भागाभाग भएको छ। त्यसको प्रभावले होला यातायात कार्यालयमा पनि त्यति धेरै गतिविधि देखिएन। अब नेपालमै बस्ने योजना बनाएर अमेरिकाबाट फर्केका दम्पति लाइसेन्स बनाउने कार्यालय आएका हुन्। उनीहरू अब योभन्दा अघि लाइसेन्स बारेमा बुझ्न आएका थिए, तर यही सूचना नपाउँदा दुःख पाउनु पर्यो। विदेशी लाइसेन्स छ भने सवारी चलाउन पाउँछ भनेर सुन्ने र बुझ्न आएको, तर एनआरएनएले नेपालमा लाइसेन्स बनाउन पाउँदैन भन्दै फर्काइएको थियो। फेरि बुझ्न एनआरएनएले पनि पाउँछ भनेर हाकिमले भनेपछि उनीहरू कागजपत्र लिएर आएका छन्। अघिल्लो पटक आउँदा अहिले आउँदा धेरै फरक पाएको उनीहरूले बताए। अघिल्लोचोटि आउँदा काम गरिदिन्छु भन्दै गेटदेखि नै पछ्याउँदै आएका थिए। यसपटक आउँदा बिचौलिया नदेखेपछि रेणु भन्छन्, अहिले कार्यालय बाहिर यस्ता व्यक्तिहरू रहेनछन्, बिचौलिया पनि पछि लागेनन्। सेवामा पनि धेरै सुधार भएको रहेछ, तर सुधार गर्नुपर्ने कुराहरू धेरै रहेको रेणुले बताएका छन्। यहाँबाट यहाँ जाने भनेर सही सूचना नदिने, घरि यहाँ जा घरि त्यहाँ जा भन्छ। मुख्य कुरा कम्प्युटर सर्भिस र कर्मचारी साह्रै असभ्य बोल्ने अलिकति सिक्नु पर्नेछ। भविष्य सुधार आउला। ग्राहक सेवा नभएको भन्दै सुरु सुधार गर्नुपर्ने सुझाव दिँदै भन्छन्, हामी नागरिकले दुःख नपाए राम्रो हुन्थ्यो। त्यो भन्दा अघि भनसुन नभई सेवा लिन एकदमै गाह्रो भएको थियो उनले बताइन्। उनका श्रीमान उद्धव पनि केही सुधार होला भन्ने आशामा रहेको बताएका छन्। काठमाडौँ पोखरा हुँदै मुस्ताङ नेपाल चीन उत्तरी कोरला नाकातर्फ जाँदै गरेको ग 1 च 2255 नम्बरको जीप दुर्घटना हुँदा एकजना घाइते भएका छन्। काठमाडौँ ताकेश्वर नगरपालिका 5 टोखा निवासी जीप चालक 31 वर्षीय नागमिन सुब्बा घाइते भएका छन्। जीप चालक सहित 5 जना यात्रु सवार रहेको बताइएको छ। कोरला नाका नजिकै अनियन्त्रित भई आज बिहान जीप दुर्घटना भएको सशस्त्र प्रहरी बल नेपाल 33 गुल्माका गणपति प्रहरी नायक उपरीक्षक भोजराज गिरीले जानकारी दिएका छन्। उनका अनुसार कोरला नाका स्थित 1 किलोमिटर दक्षिणको भिरालो सडकमा सवारी दुर्घटना भएको छ। घाइते चालक सुब्बालाई सशस्त्र प्रहरीद्वारा कोरला नाकाबाट उद्धार गरी जोमसोम अस्पतालमा ल्याउँदै गरेको सशस्त्र प्रहरी नायक उपरीक्षक गिरीले जानकारी दिएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट करिब 2 किलो गाँजासहित एक भारतीय नागरिक पक्राउ परेका छन्। श्रीलङ्काको कोलम्बोबाट श्रीलङ्कन एयरलाइन्सको उडान मार्फत आज काठमाडौँ आएको उनलाई विमानस्थल भन्सार क्षेत्रबाट सशस्त्र प्रहरीले नियन्त्रणमा लिएको छ। बरामद गाँजासहित निजलाई आवश्यक अनुसन्धानका लागि नेपाल प्रहरीको जिम्मा लगाएको सशस्त्र प्रहरी बल नेपालका प्रवक्ता विष्णुप्रसाद भट्टराईले जानकारी दिएका छन्। नेपाली काङ्ग्रेसको केन्द्रीय अनुशासन समितिको बैठक बोलाइएको छ। बैठक 2 वैशाख बिहान 11 बजे पार्टी कार्यालय सानेपामा बोलाइएको छ। यो बैठकले पार्टीको निर्वाचन निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई कारबाहीको निर्णय लिने सम्भावना रहेको छ। यससँगै नै काङ्ग्रेसले अनुशासन समितिले खड्कालाई अनुशासन विपरीत काम गरेको भन्दै सचेत गराउने र फेरि पनि उल्लङ्घन भए थप कारबाही गर्ने निर्णय गरेको थियो। खड्काले आफूलाई कार्यवाहक सभापतिको हैसियतमा राखेर विज्ञप्ति निकालेको भन्दै सचेत गराउने निर्णय भएको थियो। तर खड्काले सोमबार फेरि पनि कार्यवाहक सभापतिको हैसियतमा उल्लेख गरी विज्ञप्ति जारी गरेका थिए। सोही विषयमा छलफल र कारबाहीको निर्णय लिन बैठक डाकेको बुझिएको छ। उता सुदन गुरुङको सामाजिक सञ्जाल अभिव्यक्तिलाई लिएर विवाद चर्किएको छ। मन्त्री गुरुङले सम्पत्ति विवरणबारे आलोचना गर्नेहरूलाई लक्षित गर्दै इन्स्टाग्राम स्टोरीमा दिएको भनाइपछि व्यापक प्रतिक्रिया आएको छ। उनले जन्मिँदै गरिब हुनु गल्ती होइन, तर गरिब भएर मर्नु गल्ती हो भन्ने अभिव्यक्ति दिएका थिए। साथै सरकारमा आउनु अघि इमान्दारीपूर्वक कमाएको पाप नभएको तर सरकारमा आएर भ्रष्टाचार गर्नु पाप हुने चेतावनी दिएका थिए। आलोचना बढेपछि उक्त स्टोरी अहिले हटाएको जिक्र गरिएको छ। यसैबीच जेनजी अभियन्ता रक्षा बमले सामाजिक सञ्जालमा गृहमन्त्रीको भनाइको प्रतिवाद समेत गरेकी छन्। उनले देशको 20% बढी जनता गरिबीको रेखामुनि भएको उल्लेख गर्दै आफ्नो हैसियत आर्थिक नागरिकको गलत भन्नु पदीय मर्यादा विपरीत हुने बताएकी छन्। मन्त्री गुरुङको अभिव्यक्तिपछि सामाजिक सञ्जालमा सरकारको दृष्टिकोण र जनताको आर्थिक यथार्थबीचको दूरीबारे बहस तीव्र बनेको जनाइएको छ।
त्यस्तै अखिलका।
विद्यार्थी संगठनहरूले उनीहरू विरुद्ध अहिले प्लेकार्ड प्रदर्शन गरिरहेका छन् भने गृहमन्त्री सुदन गुरुङले राजीनामा दिनुपर्ने र उनको सम्पत्ति छानबिन हुनुपर्ने माग गरिराखेका छन्। उता महोत्तरी सदरमुकाम जलेश्वरमा राष्ट्रिय स्वतन्त्र पार्टी राजपाका सांसद अमरेश कुमार सिंह विरुद्ध आफ्नै कार्यकर्ताहरूले विरोध गरेका छन्। सोमबार सिंह प्रशासन कार्यालय प्रमुख जिल्ला अधिकारी, प्रहरी प्रमुख तथा अन्य सरकारी निकायका प्रमुखसँग छलफलमा व्यस्त रहँदा बाहिर कार्यकर्ताले नाराबाजी गर्दै प्रदर्शन गरेका छन्। स्थानीय नेता कार्यकर्तासँग कुनै संयमन नगरी एक्लै सरकारी तहमा छलफल गरेको आरोप लगाउँदै उनीहरूले सिंह विरुद्ध हल बाहिर प्रदर्शन गरेका हुन्। कार्यकर्ताले अमरेश सिंह मुर्दाबाद लगायतका नारा लगाउँदै असन्तुष्ट प्रकट गरेका थिए। अवस्था तनावपूर्ण बन्दै जाँदा बैठक कक्षमा प्रवेश गर्न खोजेको कार्यकर्तालाई सुरक्षाकर्मीले रोकेका थिए। विरोध प्रदर्शनमा राजपाका स्थानीय नेता तथा कार्यकर्ताहरू सहभागी थिए। एक सुरक्षाकर्मीका अनुसार स्थिति नियन्त्रणमा रहेको भए पनि केही बेर तनावको अवस्था सिर्जना भएको थियो।
त्यस्तै 2082 ले तीनवटा सरकार झेलेको छ। सात बुँदे सहमति बनेको काङ्ग्रेस एमाले सरकार परास्त गर्दै सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार र नवपुस्ता आन्दोलनपछि नयाँ म्यान्डेट अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीबाट बालेन्द्र शाह प्रधानमन्त्री भएको सरकार अहिले जनताले पाएका छन्। अकल्पनीय परिवर्तनको वर्ष बनेको 2082 बिदा हुने चरणमा छ। भदौ 23 र 24 मा भएको जेनजी आन्दोलनले काङ्ग्रेस एमालेको आलो पालो सरकार सत्ताच्युत भएपछि देशले नयाँ उतार चढाव झेल्नु पर्यो। हुन त ठूला दलले 2081 मै सुशासन र जनताको विश्वास जित्न नसकेपछि व्यवस्था नै परिवर्तन गर्नु परेको भन्दै राजावादीको नाममा आन्दोलन तातिएको थियो। 2081मा अन्य सडक आन्दोलन भए पनि ठूला राजनीतिक दलले वास्ता नगरेपछि 2082मा अकल्पनीय राजनीतिक परिवर्तन भएको देखिन्छ। जनता दलप्रति उदासीन हुनु र सरकारको डेलिभरीमा भन्दा सत्ता जोगाउनमा केन्द्रित रहँदा 2082 भदौ 23 र 24 गतेको आन्दोलनले काङ्ग्रेस एमाले सरकार भत्काएको हो भन्दा फरक पर्दैन। 2081मा राजनीतिक भुमरीमा घुम्दा 2082मा देशले अकल्पनीय क्षति समेत भोग्यो। नयाँ पुस्ताले आन्दोलन गर्दा सरकारी लापरवाहीका कारणले 77 जनाको मृत्यु भएको थियो भने विभिन्न व्यक्तिहरू घाइते भएका थिए। 23 र 24 गतेको आन्दोलनले सत्ताच्युत गराएका केपी शर्मा ओली अहिले अस्पतालमा भर्ना रहेका छन्। आन्दोलनको क्रममा 688 सरकारी कार्यालय, 259 निजी निवास, 128 व्यापारिक प्रतिष्ठान, 119 राजनीतिक दलका पार्टी कार्यालय र 307 प्रहरी कार्यालय तोडफोड भएको सरकारी तथ्याङ्कले जनाएको छ। 978 थान हतियार लुटिएको अहिले पनि फिर्ता हुने क्रम जारी छ। समग्र क्षतिको विवरण आकलन खर्ब नजिक पुगेको विभिन्न अध्ययन अनुसन्धानले देखाएको छ। जेनजी आन्दोलन भएको क्षतिको मूल्याङ्कन तथा सार्वजनिक संरचना पुनर्निर्माण योजना तयार गर्न गठित समितिले तत्कालीन अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्कीलाई बुझाएको प्रतिवेदनमा खर्ब नजिक क्षति भएको विवरण देखिन्छ। सरकारी पोसाकमा रहेका विद्यार्थी र अन्य भयानक मृत्युले नेपाली समाजमा त्रास देखिएको थियो। सङ्कट मोचनको रूपमा सुशीला कार्कीको भूमिका रहेको छ। नवपुस्ताको आन्दोलनमा परिपक्वता, स्वच्छता र निष्पक्षता भने देखिन्थ्यो। संविधान मान्ने र लोकतन्त्रलाई विश्वास गर्ने नयाँ पुस्ताले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई अन्तरिम सरकारको नेतृत्वको रूपमा अगाडि सार्ने निर्णय गरे। देशलाई सङ्क्रमणकालीन अवस्थाबाट जोगाउन र जेनजी विद्रोहलाई शान्तिपूर्ण बनाउन कार्कीले महत्त्वपूर्ण भूमिका खेलेकी छन्। पूर्व प्रधान न्यायाधीश कार्की राजनीतिक दलबीच गहिरो असहमति हुँदाहुँदै पनि नयाँ पुस्ताको साथले प्रधानमन्त्री नियुक्त भएकी थिइन्। कार्की भदौ 27मा प्रधानमन्त्री नियुक्त भएकी थिइन्। राष्ट्रपति रामचन्द्र पौडेलको सक्रियतामा प्रधानमन्त्री नियुक्त भएकी कार्कीले 6 महिनाभित्र निर्वाचन सम्पन्न गराएर देशलाई नयाँ मोडतर्फ उन्मुख गराएकी छन्। फागुन 21मा शान्तिपूर्ण र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गराएर कार्कीले नेपालको राजनीतिक इतिहासमा गहिरो योगदान गरेकी छन्। निर्वाचन सम्पन्न गराउन सुरुमा कार्कीलाई तत्कालीन ठूला राजनीतिक दल र काङ्ग्रेस एमाले साथ नदिए पनि अन्तिम समयमा उनले मनाएर निर्वाचन सम्पन्न गराइन्। निर्वाचन सम्पन्न गराए पश्चात कार्की सम्मानपूर्वक सिंहदरबारबाट बाहिरिएकी छन्। त्यसपछि चैत्र 13 गते अर्थात् रामनवमी पर्वको अवसर पारेर वैकल्पिक धारबाट उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह प्रधानमन्त्रीमा नियुक्त भएका हुन्। उता प्रधानमन्त्री बालेन्द्र शाहले प्रतिनिधि सभामा बागमती प्रदेशबाट प्रतिनिधित्व गर्नुहुने सांसदहरूलाई छलफल गर्नुभएको छ। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा आयोजित छलफलको कार्यक्रममा सांसदहरूले आफ्नो क्षेत्रको समस्या र सम्बोधन गर्नुपर्ने विषयमा जानकारी गराउनु भएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। उहाँले आज बागमती प्रदेशबाट प्रतिनिधित्व गर्ने सांसदहरूसँग छलफल गर्नुभएको हो। त्यस्तै नेपाली काङ्ग्रेसका महामन्त्री द्वय प्रदीप पौडेल र गुरुराज घिमिरेले पार्टीको क्रियाशील सदस्यता खारेज गर्ने नभई व्यवस्थित र अद्यावधिक गर्ने अभियान सुरु गरेको बताएका छन्। सामाजिक सञ्जालमा धारणा सार्वजनिक गर्दै उनले पछिल्लो समय क्रियाशील सदस्यता खारेज हुँदैछ भन्ने भ्रम फैलाएको भन्दै यसलाई असत्य र भ्रामक प्रचारको संज्ञा दिएका छन्। पार्टीले सदस्यता प्रणालीलाई सुध्रिने, पारदर्शी र प्रभावकारी बनाउन अद्यावधिक प्रक्रिया अगाडि बढाएको उनको भनाइ रहेको छ। महामन्त्री द्वयले यस अभियानले संगठनलाई तल्लो तहसम्म मजबुत बनाउन विश्वास व्यक्त गरेका छन्। उनीहरूले नवीकरण प्रक्रियाले पार्टीभित्र अनुशासन, उत्तरदायित्व र एकता थप सुदृढ हुने बताएका छन्। विगतको अनुभवबाट सिक्दै यसपटक सदस्यता व्यवस्थापनमा प्राविधिक प्रयोग र प्रक्रियागत सुधार गरिएको उनले बताएका छन्। महामन्त्री द्वयले सम्पूर्ण क्रियाशील सदस्यहरूलाई समयमै सदस्यता अद्यावधिक गर्न र नयाँ सदस्यहरूलाई पार्टीमा आबद्ध हुन आह्वान गर्दै संगठन सुदृढीकरणमा सक्रिय भूमिका खेल्न आग्रह गरेका छन्। पूर्व मन्त्री सुदन किराँतीले मन्त्रीमण्डलका सदस्यको बारेमा गरिबको भोटमाथि धनीको शासन भन्दै टिप्पणी गरेका छन्। सोमबार फेसबुकमा उनले यस्तो टिप्पणी गरेका छन्। स्वदेशमा त सम्पत्ति कमाउने अवसर छैन भन्छन्, त्यसैले होला लाखौं युवाहरू सम्पत्ति कमाउन विदेश गइरहेका छन्, किराँतीले लेखे। तर केही युवाहरूले त नेपालमा अत्याधिक सम्पत्ति कमाएका रहेछन् भन्ने मन्त्रीहरूको सार्वजनिक सम्पत्तिको विवरणबाट स्पष्ट हुन्छ, उनले लेखेका छन्। उता नेपाली कम्युनिस्ट पार्टी नेकपा निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीले माइतीघरमा प्रदर्शन गरेको छ। बालेन्द्र प्रधानमन्त्री शाह मन्त्रीहरूको सम्पत्ति स्रोत खुलाउन माग गर्दै अखिल क्रान्तिकारीले प्रदर्शन गरेको छ। उनीहरूले सुनखानी प्रधानमन्त्री शेरखानी, गृहमन्त्री निरो झण्डा, मन्त्री परिषद पहेँलो, मन्त्रीहरूको सुनको बहार, जनतालाई महँगीको उपहार लगायतका नाराहरू उल्लेखित प्लेकार्डहरू प्रदर्शन गरेका थिए। आइतबार सरकारले प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गरेको थियो। प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्तिबारे सामाजिक सञ्जालमा विभिन्न टीका टिप्पणीहरू पनि भइराखेका छन्। उता नेपाली कांग्रेसका नेता पूर्णबहादुर खड्काले पार्टीको क्रियाशील सदस्यता कसैले खारेज गर्न नमिल्ने बताएका छन्। नेता खड्काले पार्टी कार्यवाहक सभापति हैसियतमा आज एक विज्ञप्ति जारी गरी पार्टी सदस्यता कुनै नेताको भाषण मार्फत खारेज गर्न नसक्ने बताएका छन्। निर्दलीय निरङ्कुश पञ्चायती व्यवस्थामा कांग्रेसको पार्टी प्रतिबन्धित रहेको बेलामा ज्यान हत्केलामा राखेर लिएको पार्टी सदस्यता कुनै नेताको आवेग, उत्तेजना र लहरमा भाषण मार्फत खारेज गरिने विषय जायज हुन सक्दैन र होइन उनले भनेका छन्। खड्काले पार्टीको सदस्यता कुनै नेताको हारजितसँग नभएर नेपालको राष्ट्रिय स्वाधीनता, सार्वभौमिकता, लोकतन्त्र र नागरिक स्वतन्त्रताको लडाईँका योद्धाहरूको योगदान र शहादत प्राप्त गरेका शहीद परिवारको सम्मानसँग जोडिएको ऐतिहासिक निष्ठा भएको बताएका छन्। पछिल्लो समय नेपाली कांग्रेसमा विवाद बढ्दै गएपछि पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई कारबाही गर्ने नेपाली कांग्रेसले तयारी गरेको छ। कार्यवाहक सभापतिको हैसियतमा नै उनले विज्ञप्ति निकालिरहेको भन्दै उनलाई सचेत गराइएको थियो। सचेत गराउँदा पनि उनले नमानेपछि उनलाई कारबाही गर्न नेपाली कांग्रेसले बैठक बोलाएको पनि जिकिर गरिएको छ। उता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँगको युद्धको क्रममा नाटोबाट अपेक्षित सहयोग नपाएको भन्दै गठबन्धनप्रति गहिरो असन्तुष्टि व्यक्त गर्नुभएको छ। उहाँले अमेरिकाले वर्षौंदेखि ठूलो आर्थिक र सुरक्षा भार बोकेको दावी गर्दै अहिलेको व्यवहारले आफूलाई निराश बनाएको बताउनु भएको छ। ट्रम्पका अनुसार अमेरिकाले युरोपलाई विशेष गरी रुसको खतराबाट जोगाउन खरबौं डलर खर्च गर्दै आएको छ, तर सङ्कटको घडीमा नाटो सदस्य देशहरूले साथ नदिएको उहाँको गुनासो छ। हामीले नाटोको लागि धेरै खर्च गर्यौं, तर उनीहरू हाम्रो लागि त्यहाँ थिएनन्, उहाँले स्पष्ट पार्नु भएको छ। अहिले खतरा कम भइसकेपछि सहयोग देखाउन खोज्नुको कुनै अर्थ नरहेको उहाँले बताउनुभयो। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार नाटोप्रति ट्रम्पको असन्तुष्टि नयाँ भने होइन। राष्ट्रपति बन्नु अघि नै उहाँले गठबन्धनको संरचना र सदस्य राष्ट्रहरूको खर्चको असन्तुलनप्रति प्रश्न उठाउँदै आउनुभएको थियो। युरोपेली देशहरूले रक्षा क्षेत्रमा पर्याप्त लगानी नगरेको उहाँको धारणा रहँदै आएको छ। यस्तै ग्रिनल्यान्डलाई अमेरिकामा गाभ्ने प्रस्ताव जस्ता विवादित अभिव्यक्तिले पनि उहाँको दृष्टिकोण झल्काउने गरेको छ। ट्रम्पले नाटोमा हालको भूमिलाई कहिले नमेटिने दागका रूपमा चित्रण गर्दै गठबन्धनलाई कागजी बाघ समेत भन्नुभएको छ। यसै सन्दर्भमा जर्मनीका चान्सलर फ्रेडरिक मर्जरले हालको द्वन्द्वलाई ट्रान्स अटलान्टिक सम्बन्धमा परीक्षा रूपमा व्याख्या गर्नुभएको बताइएको छ। यद्यपि विश्लेषकहरूका अनुसार ट्रम्पले चाहेर मात्र अमेरिकालाई नाटोबाट बाहिर निकाल्न सक्ने अवस्था छैन। त्यसका लागि अमेरिकी सिनेट 2/3 बहुमत वा काङ्ग्रेस औपचारिक कानुनी निर्णय गर्नुपर्ने आवश्यकता पर्छ। साथै अमेरिकी राजनीतिका दुवै प्रमुख दलमा नाटोप्रति अझै व्यापक समर्थन कायम रहेकाले यस्तो कदम तत्काल सम्भावित देखिँदैन। तर पनि ट्रम्पसँग केही रणनीतिक विकल्पहरू रहेका छन्। नाटो सन्धिको धारा 5 ले सामूहिक सुरक्षा सुनिश्चित गरे पनि प्रत्येक सदस्यले स्वतः सैन्य हस्तक्षेप गर्नै पर्छ भन्ने बाध्यता छैन। यस्तो अवस्थामा अमेरिकाले सहयोग सीमित गर्न सक्ने सम्भावना रहन्छ। साथै युरोपभरि तैनात करिब 84,000 अमेरिकी सैनिक फिर्ता बोलाउने विकल्प पनि खुल्ला रहेको छ।